उपस्थित सम्पूर्ण जनप्रतिनिधि, व्यवसायी, पत्रकार मित्रहरू लगायत आजको यस अन्तरक्रिया कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। आज हामीले कार्यक्रम 8 बजेको टाइम दिएको थियौँ। विविध समस्याले कार्यक्रम अलिकति ढिलो सुरु हुन गइरहेको छ। अब कति पनि ढिला नगरिकन हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। त्यसैले सम्पूर्ण छरिएर बस्नुभएका उपस्थित साथीहरूलाई यता आफ्नो स्थानमा आएर बसिदिनु हुन पनि आग्रह गर्दछु। यति भन्दै आजको यस कार्यक्रम सञ्चालन गरिदिनु हुन आजको उद्घोषक श्री व्यवसायी श्री रेखा थापाज्यूलाई यो माइक हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। नमस्कार। आज मिति 2076 साल जेठ 18 गते, तदनुसार जुन 1, 2019। आजको यस मितिमा हुन गइरहेको पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घ द्धारा आयोजित अन्तर्क्रियामा उपस्थित हुनुभएका जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यवसायीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी तथा यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रमको सञ्चालिका म रेखा थापाको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। 9जना साथीहरू बीचको साधारण छलफलपछि 2073 साल फागुन 18 गते सुरु भएको पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घले आजसम्म आइपुग्दा 70वटा भन्दा बढी मोबाइल इलेक्ट्रोनिक व्यवसाय गरी बसेका व्यवसायीहरूलाई एउटै मालामा एकबद्धता गरी यस व्यवसायलाई सङ्गठित र प्रवर्धन गर्दै आइरहेको छ। साथसाथै समय समयमा यस व्यवसायमा आइपर्ने समस्याको समाधान पनि गर्दै आइरहेको छ। नाफारहित सङ्घमा दर्ता भएको यस सङ्घले सुरुवातको दिनदेखि आजसम्म आइपुग्दा विभिन्न आरोह अवरोहहरू पार गर्दै आपसी सम्बन्धलाई अझ फराकिलो बनाउँदै आइरहेको छ भने आपतकालीन अवस्थामा यस सङ्घमा आबद्ध व्यवसायीहरूलाई सहयोग पनि गर्दै आइरहेको छ। यस सङ्घले व्यवसायलाई अझ व्यवस्थित बनाउँदै अगाडि बढाउनको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र साथसाथै समय समयमा छलफल तालिमहरू पनि प्रदान गर्दै आइरहेको छ। यसै सिलसिलामा आज एउटा अन्तरक्रिया कार्यक्रमको आयोजना गरेको छ, जसको शीर्षक रहेको छ बढ्दो अव्यवस्थित र असुरक्षित बजार व्यवस्थापनको लागि व्यवसायी, स्थानीय निकाय र प्रहरी प्रशासनको भूमिका। पक्कै पनि आज यहाँ उपस्थित हुनुभएका महानुभावहरूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ भन्ने मैले विश्वास गरेकी छु। अब म कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षको महत्त्वपूर्ण भूमिका रहने भएकोले आजको यस अन्तरक्रिया कार्यक्रममा सभाध्यक्षको लागि आसन ग्रहण गरिदिनु हुनको निम्ति पूर्वी उपत्यका मोबाइल व्यवसायी सङ्घको अध्यक्ष श्री रमेश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षको आज्ञा अनुसार म आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु। आसन ग्रहणलाई अगाडि बढाउने क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अत्यन्तै व्यस्त समयलाई पनि अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि थापाज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धन्यवाद। यसै गरी आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन काठमाडौँ महानगरपालिका 32 का वडा अध्यक्ष श्री नवराज पराजुलीलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, त्यसैले म अर्को अतिथिलाई बोलाउन चाहन्छु। वडा नम्बर काठमाडौँ नगरपालिका वडा नम्बर 7 का अध्यक्ष कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का अध्यक्ष जीवन थापाज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का अध्यक्ष श्री कृष्ण चापागाईज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आतिथ्य ग्रहण गर्ने क्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष कुन्दन खड्काज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी काडाघारी प्रहरी प्रभागका कार्यालय प्रमुख इन्सपेक्टर सुधीर राईज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आतिथ्य गरिदिनु हुन कोटेश्वर मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्री भरत भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आतिथ्य ग्रहण गरिदिनु हुन यसै सङ्घका कार्य समिति पदाधिकारी ज्यूहरू क्रमशः म बोलाउनेछु, उहाँहरूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष हरिबोल दङ्गालज्यू, महासचिव सुरज थापाज्यू, सचिव प्रकाश कार्कीज्यू, सहसचिव शिव श्रेष्ठज्यू, कोषाध्यक्ष विक्रम केसीज्यू, सदस्यहरू राम नेउपाने, सदस्य एकराज शिवाकोटी, सदस्य समीर तिमल सिन्हाज्यू। अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन आनन्द सागर रसाइली नेपाल राष्ट्रिय सुन चाँदी व्यवसायी सङ्घको केन्द्रीय विशिष्ट सदस्य श्री आनन्द सागर रसाइलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष यस्तै गरी उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष तथा सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री देवेन्द्र शङ्करज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा खादा तथा ब्याज वितरणलाई जोड्न चाहन्छु। उपस्थित सम्पूर्ण प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई खादा लगाएर ब्याज वितरण गरेर सहयोग गरिदिनु हुन यसै सङ्घमा आबद्ध व्यवसायी श्री कल्पना सुवेदीज्यू र सन्ध्या दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कल्पनाज्यू र सन्ध्याज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य गरेर सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन यस सङ्घका महासचिव सुरज थापाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रेखा। नमस्कार। आज मिति 2076 साल जेठ 18 गते शनिबार यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घद्वारा आयोजित यस अव्यवस्थित बजार व्यवस्थापन विषयक अन्तरक्रिया कार्यक्रममा यस सङ्घको निम्तो स्वीकार गरेर उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनुभएका सम्पूर्ण आगन्तुकहरू, आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका यसै सङ्घका अध्यक्ष तथा नेपाल मोबाइल वितरक सङ्घका क्षेत्रीय सदस्य श्री रमेश कुमार घिमिरेज्यू, यस्तै हाम्रो निम्तोलाई आत्मसात गर्दै नगर विकासमा खर्चिरहनुभएका आफ्ना बहुमूल्य समय हाम्रो यस कार्यक्रमको प्रमुख आतिथ्यलाई स्वीकार गर्दै पाल्नुभएका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख तथा यस क्षेत्रका विकास अगुवा आदरणीय श्री कृष्णहरि थापाज्यू, त्यस्तै आफ्नो क्षेत्रलाई समुन्नत र विकसित बनाउन अग्रसर भइरहनुभएका वडा अध्यक्षज्यूहरू, क्रमशः वडा नम्बर 7बाट आफ्नो वडाको प्रतिनिधित्व गर्दै आउनुभएका वडा अध्यक्ष श्री जीवन थापाज्यू, त्यस्तै वडा नम्बर 8बाट आफ्नो वडाको प्रतिनिधित्व गर्दै आउनुभएका वडा अध्यक्ष श्री कृष्ण चापागाईज्यू, त्यस्तै वडा नम्बर 9बाट आफ्नो वडाको प्रतिनिधित्व गर्दै आउनुभएका वडा अध्यक्ष श्री कुन्दन खड्काज्यू, त्यस्तै यस क्षेत्रलाई शान्ति सुरक्षा प्रदान गर्न हर समय कटिबद्ध रहनुभएका राष्ट्र र जनताका सेवक काँडाघारी प्रहरी प्रभागका प्रमुख श्री सुधीर राईज्यू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, यस्तै तथा विभिन्न टोल स्थानबाट पाल्नुभएका टोल सुधार समितिका अध्यक्षज्यूहरू लगायत राज्यलाई कर बुझाई समुन्नत र विकसित राज्यबाट सुरक्षाको अपेक्षा राख्ने सम्पूर्ण व्यवसायी मित्रहरूमा म सुरज थापा, यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको महासचिव तथा आजको यस कार्यक्रमको आयोजकको तर्फबाट न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुरज थापाज्यू आफ्नो मिठो मन्तव्यको लागि। अब हामी कार्यक्रमको महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। अब कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि श्री हरिकृष्ण थापा, प्रमुख अतिथि श्री कृष्ण हरि थापाज्यूलाई दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण अतिथिज्यूहरूलाई साथ दिन हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई तालीले साथ दिन हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। यस सङ्घले व्यवसायलाई अगाडि बढाउने क्रममा, व्यवस्थित बढाउने क्रममा विभिन्न कार्यक्रमहरू गर्दै, विभिन्न तालिमहरू गर्दै आइरहेको छ। यसै गरी आज एउटा अन्तरक्रिया कार्यक्रम कार्यक्रम गर्दै आइरहेको छ, जसको विषय रहेको छ बढ्दो अव्यवस्थित र असुरक्षित बजार व्यवस्थापनको लागि व्यवसायी, स्थानीय निकाय र प्रहरी प्रशासनको भूमिका। पक्कै पनि सम्पूर्ण महानुभावहरूले आफ्नो भनाइहरू राख्नुहुनेछ भन्दै म मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री देवेन्द्र शङ्करज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, व्यावसायिक मित्र, यस आजको अन्तरक्रिया कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, वार्डहरूबाट आतिथ्यता गर्न आउनुहुने सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, यस प्रशासन क्षेत्रबाट आउनुभएका अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण आयोजक टिमका पदाधिकारी तथा सदस्यज्यूहरू, यो कार्यक्रमलाई सभ्य भव्य तुल्याउन आउनुहुने विभिन्न संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, साथमा व्यस्त समयलाई पनि साँच्चै आफ्नै व्यावसायिक हितमा कार्यक्रम छ भन्ने उद्देश्य बोकेर आउनुभएका सम्पूर्ण यो कार्यक्रमका उपस्थित व्यावसायिक मित्रहरू, पत्रकारज्यूहरू, साथै फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, आयोजक मित्रहरू, कम्प्लिटलाई एकमुष्टमा यहाँहरू समक्ष म व्यावसायिकको तर्फबाट व्यावसायिक नमन यहाँहरूमा अर्पण गर्ने अनुमति चाहन्छु। म यो मानेमा खुसी छु कि म इलाम, नेपालको सबैभन्दा पूर्वी ठाउँबाट म व्यावसायिक उद्देश्य नै लिएर नै म काठमाडौँ आएको थिएँ। मेरो भान्जाको यहाँ ज्वेलरी सप भएको कारण आज यस्तो यस्तो प्रोग्राम छ, अन्तरक्रिया प्रोग्राम छ, जसमा चाहिँ मेयरज्यूहरू, जनप्रतिनिधिज्यूहरू, साथै प्रशासनिक क्षेत्रबाट पनि आउँदै हुनुहुन्छ, उहाँहरूसँग बसेर अन्तरक्रिया कार्यक्रम छ भन्दाखेरि म आफूले भित्रैबाट ल जाउँ न त यहाँको कुराहरू, प्रतिनिधिज्यूहरू आफैले पनि यो व्यवसायीहरूले निमन्त्रणा गर्दा गर्दै उहाँहरूले व्यस्त समय पनि खर्चेर आउँदै हुनुहुन्छ भने पक्कै पनि यो कार्यक्रमको महत्त्व साँच्चै राम्रो छ भन्ने म आफूले बुझेँ र म आएँ। र आउँदाखेरि यहाँहरूले अतिथि बनाएर जुन मेरो दुई शब्द राख्ने यहाँ अनुमति दिनुभएको छ, जुन एउटा प्लेटफर्म दिनुभएको छ, त्यसको लागि पुनः मेरो व्यक्तिगत तर्फबाट आयोजक टिमलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। मलाई पक्कै पनि थाहा छ यो व्यवसाय, यो व्यवसायीहरू, प्रत्येक व्यवसायीहरू यो राज्यको मेरुदण्ड हो र हामीले राज्यलाई सञ्चालन गर्ने, अगाडि बढ्ने क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका हुन्छौँ, जसमा चाहिँ जनप्रतिनिधिज्यूहरूले चासो राखेर यो कार्यक्रममा आफै उपस्थित भएर चाहिँ हाम्रा कुराहरू सुनेर अन्तर्क्रियामा सहभागिता देखाउनु नै महत्त्वले भरिएको छ भन्ने यहाँहरू समक्ष मैले बुझेको कुरो साभार गर्न चाहेँ। व्यवसायीहरूसँग अहिले नेपालको कन्टेन्ट्समा हेर्ने हो भने यो धेरै यो राजनैतिक अस्थिरता भएको बेला अब जब अहिले स्थिर स्थिति आएको छ, यतिखेर यो हामीले भनेको सुनेको थियो, एउटा हाँगा चरा बस्दाखेरि पनि हल्लिन्छ र उड्ने बेला पनि हल्लिन्छ। सायदै अहिले त्यही परिस्थितिमा हामी व्यवसायी छौँ र उथल पुथल आइरहेछ। हामी बिच व्यावसायिक निकै ठुलो चुनौतीहरू बढिरहेछ। यो हामीले पूर्वमा बसेर पनि देखेको छौँ। हामीलाई लाग्छ त्यो चिजले नेपालभरि छोएको छ, कोही पनि अछुतो छैन। त्यसमा आज मलाई खुसी लागेको के हो भने यो इलेक्ट्रोनिक्स मिडिया, यो मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ जसले आयोजना गरेर अन्य व्यवसायीहरूलाई पनि बोलाउनु भयो, जसले चाहिँ व्यावसायिक एकता बढाउनेछ भन्ने मैले बुझेको छु। हामी बिचका विभिन्न खाल्डाहरू छन् व्यवसाय गर्ने क्रममा, जनप्रतिनिधि तथा प्रशासनसँग बसेर त्यसलाई पूर्ण सकिने सम्भावना पनि मैले देखेको छु। र यो अन्तरक्रिया कार्यक्रमले हामीले सोचे जस्तै लक्षित कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेर जनप्रतिनिधि तथा प्रशासनको तर्फबाट हामीलाई सोल्युसनहरू मिल्नेछ भन्ने मैले पनि अपेक्षा लिएको छु। बढी मैले भन्नुभन्दा पनि बढी मैले यहाँहरूबाट सुनेर म पूर्वमा लानेछु र मलाई यहाँहरूले जुन दुई शब्द राख्ने प्लेटफर्म दिनुभयो त्यसको लागि आयोजकतर्फलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ शेष गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद श्री देवेन्द्र शङ्करज्यू। यस्तै गरी मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय सङ्घको केन्द्रीय विशिष्ट सदस्य आनन्द सागर रसाइलीज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घले आयोजना गरेको यस अन्तरक्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यहाँ हामीलाई साथ दिएर आउनुहुने सम्पूर्ण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू। हुन त हामीलाई अब समस्या त व्यापारिक समस्या धेरै नै छन् र सामाजिक समस्या पनि हो। र अब यस्तै समस्याहरूमा आजको मतलब कि बजार व्यवस्था बढ्दो अवस्थित बजार व्यवस्थाको लागि भन्ने एउटा शीर्षक रहेछ। अब यसमा हामीलाई सबैलाई एउटै समस्या छ, यो पनि समस्या एउटा हामी सबैको सामाजिक समस्या हो। यसमा अब धेरै कुराहरू, धेरै समस्याहरूमा केही समस्याहरू मैले पनि नोटिस गरेर ल्याएको छु। जस्तो अब यहाँ एउटा ट्राफिक समस्या छ, त्यसमा पनि यो प्रेसर हर्नहरू बजाएर हामीलाई एउटा व्यवसायलाई चाहिँ व्यवसाय गर्न अलिक अप्ठ्यारो पनि बनाइरहेका छन्। त्यस्तै तपाईँको अब ट्राफिक जाम हुन्छ, यस्तो सानो सानो मोडहरूमा बसले हर्न बजाएर यसलाई व्यवस्थित गर्नु पर्यो। अनि त्यसमा अब यसमा यो पिक आवरको टाइममा जस्तो 9 बजेदेखि लिएर 11 बजेसम्म जुन यो मालवाहक सवारी साधन जुन चलाइन्छ, यसले गर्दाखेरि नै हो यो ट्राफिक समस्या चाहिँ आएको हाम्रो यस क्षेत्रमा। अब यसलाई चाहिँ यो पिक आवरको टाइममा भनेर एउटा लिमिट टाइम यो तोकिदिएदेखि हामी पनि खुसी हुने थियौँ र धेरै यो व्यवस्थापनमा सरलता पनि आउने थियो जस्तो लाग्छ मलाई। अनि त्यस्तै सुरक्षाको विषयमा अब हामीलाई त हामी व्यवसायहरूलाई एउटा चोरी अनि अर्को लुट्ने अनि मतलब ठगी गरेर जानेहरू धेरै छन्। त्यस्तै अब यस्तै समस्यामा हामीहरू जुझिरहेका छौँ। अब सुरक्षालाई चाहिँ हामीले रातिको 11 बजीदेखि बिहानको 3 बजेसम्म हामीलाई अलिक सुरक्षा अलर्ट गरिदिनु भएकोमा भए अझ हामी आभारी हुन्थ्यौँ। त्यस्तै अब यिनी समस्याहरू छन्। यसमा अब यही समस्याहरूलाई नै म पनि राख्न चाहन्छु यहाँ हाम्रो मेयर साहबहरूलाई। भोलि गएर चाहिँ हामीलाई अलिकति व्यवसाय गर्न सरलता र सुलभ गराइदिनु भयो हुन्थ्यो। जस्तो अब हामीलाई फोहोर मैला फ्याँक्नलाई एउटा कन्टेनर, जस्तो हामीलाई एउटा डस्टबिन एउटा एउटा चोकमा चोक चोकमा दुई दुईवटा राखिदिनु भएदेखि हाम्रो त्यो फोहोरलाई त्यहाँ लगेर हामीले राख्थ्यौँ। यदि अब महानगरपालिकाले मतलब नगरपालिकाले हामीलाई दिन सक्दैन, हामी व्यवसायहरू मिलेर ल्याउँछौँ, तर त्यो फोहोरलाई पनि उहाँहरूले एउटा टाइममा त्यसलाई डिस्पोज गर्न सक्नुहुन्छ भने हामी त्यसमा पनि हामी तयार मतलब ल्याएर गर्न सक्छौँ। र यस्तै मैले र यही समस्याहरू राखेर मैले यहाँ र अन्त्यमा राख्छु र अन्त्यमा म यहाँबाट यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घले आयोजना गरेको यस कार्यक्रममा मलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा यहाँ सबैका टिमहरूलाई धन्यवाद दिँदै म यही छोटो शब्द यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद श्री आनन्द सागर रसाइलीज्यू। यस्तै गरी मन्तव्यकै क्रममा यसका वरिष्ठ सल्लाहकार श्री माधव प्रसाद पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आयोजक बहिनी महानुभावहरूमा म पनि यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घको सदस्य र आज खास यो कार्यक्रम लक्षित व्यवसायी मध्येको एक वस्तुगत व्यवसायी भएको नाताले म यहाँ आफ्नो सानो भनाइहरू राखौँ भनेर यहाँ उपस्थित भएको छु। यहाँ हाम्रो चाहिँ अब हिजोको काँडाघारी आजको काँडाघारी छैन जस्तो लाग्छ मलाई। र यहाँ अहिले पनि एकजना व्यवसायी साथीले केही कुराहरू राख्नुभयो। अब यसलाई यहाँ धेरै किसिमको चाहिँ व्यवसायहरू नुनदेखि सुनसम्मको सम्पूर्ण कुराहरू यहाँ उपलब्ध हुने विभिन्न सानोतिनो उद्योगहरू भएको ठाउँ भइसक्यो र यहाँ चुनौतीहरू पनि त्यति नै थपिरहेको छ। र यहाँ अब अहिले उहाँले भनेको कुरामै म केही आफ्नो पनि लागेको कुराहरू म यहाँ राख्न गइरहेको छु। र खास गरी यो व्यवस्थित यो अब हिजोको बसाइको हिसाबले यहाँ मान्छेको जुन आवाजावत थियो त्योभन्दा पनि अब चाहिँ जहाँ जति बाटो छ त्यो बाटोमा प्रत्येक बाटोमा प्रत्येक घरमा प्रायः जसो सटरहरू छन् र त्यहाँ केही न केही कुरो मान्छेले चाहिँ एउटा राखेर जीविकोपार्जनको लागि चाहिँ बसिरहनु भएको छ। अब त्यसलाई व्यावसायिक भनौँ न एउटा कमर्सियल एरियाको रूपमा लिने कि रेसिडेन्सियल एरियाको रूपमा। अब नगरपालिकाले अब हिजो गाविस थियो, आज नगरपालिका छ भनेपछि आज नगरपालिकाको त्यही अनुसारको दायित्व हुन पर्छ। सञ्चालन गर्नुभएका व्यवसायीहरूले पक्कै पनि राजस्व, आन्तरिक राजस्व होइन, स्थानीय सरकारलाई, केन्द्र सरकारलाई तिरिरहनु भएको छ, तिर्नुपर्छ भनेदेखि सुविधा पनि त्यो अनुसार हुनुपर्छ भन्ने जस्तो लाग्छ। र सायद सरकार व्यवस्थित पनि हुँदैछ, तर अहिलेलाई उहाँले भनेको कुरा जस्तै यहाँ चाहिँ अव्यवस्थित पार्किङहरू छ होइन। तपाईँको चाहिँ सुरक्षाको कुरो पनि छ, एकदमै इम्पोर्टेन्ट छ यो। अब भित्रभित्र तपाईँको पसलहरू खुलेका छन्, अब यहाँ यातायातको यस्तो अव्यवस्थित छ। अब सबभन्दा यहाँ मैले देखेको व्यवसाय गरेर बस्ने व्यवसायहरूलाई चाहिँ सबभन्दा ठुलो मार भनेको चाहिँ यहाँ घरबेटीको नि आफ्नै खालको पीडा होला होइन, तर सबभन्दा ठुलो यहाँ चाहिँ यो एरियामा देखिएको चाहिँ कमर्सियल मार्केट होइन। मेरो बुझाइमा चाहिँ यो कुनै ठुलो कमर्सियल मार्केट होइन, यो आबादी मात्रै बढी भएको हो। यहाँ किन्न भनेर बाहिरबाट कोही पनि केही किनमेल गर्न भनेर आउने ठाउँ चाहिँ होइन यो। त्यसले गर्दाखेरि यहाँ भाडा भन्ने हुन्छ भने एउटा साधारण पसल राख्न पनि नसकिने खालको भइसकेको छ। यति महँगो भाडा छ, त्यो भाडाको मापदण्ड के, नगरपालिकाले ओडाले त्यसलाई कसरी नियन्त्रण गर्छ, त्यो व्यवसायीसँग वसुलेको भाडा तपाईँको जबरजस्ती बसे बस नबसे नबस भन्ने किसिमको वसुलेको भाडाको तपाईँको चाहिँ सरकारलाई राजस्व कति तिर्छन् त घरबेटीले? यदि मै घरबेटी छु भने मैले कति तिरिरहेको छु, त्यसको मोनिटरिङ, त्यसको निरीक्षण, त्यसको चाहिँ भएको भन्ने कुरो चाहिँ यो पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अब व्यवसायीसँग तपाईँको चाहिँ भाडा चाहिँ एकदम वसुलेर लिने, जुन यो त्यत्रो ठुलो कमर्सियल एरिया नै होइन, जहाँ आबादीले गर्दा जनसङ्ख्याको चाहिँ चाप देखिएको मात्रै हो, किन्न भनेर कोही धाएर आउने जस्तो लाग्दैन मलाई। तर भाडा चाहिँ यति महँगो छ, पार्किङको व्यवस्था छैन होइन, सरसफाइको चाहिँ राम्रो छैन। अब त्यसले गर्दाखेरि व्यवसायीले टिक्ने कसरी? उसले लगानी त गरिसकेको छ, त्यस्तो स्योर छैन होइन, त्यो पुँजी चाहिँ फर्किन्छ, सुरक्षित तरिकाले चाहिँ रहन्छ भन्ने कुरो ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि अब नगरपालिका पनि स्थानीय सरकार पनि स्वायत्त छ र यसले आफूलाई कसरी सोचिरहेको छ यो भनौँ न सम्बन्धित हाम्रो यो जस्तो जडीबुटीदेखि यता 32 नम्बर वडा र यहाँदेखि यता चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले भन्ने कुरो पनि यहाँ व्यवसायीहरू धेरै ठुलो चाहिँ जिज्ञासा रहेको मैले पाएको छु। हामीले आज यो एउटा मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घले यसको कोअर्डिनेसन मात्रै गरेको हो यो कार्यक्रमको। यो वस्तुगत व्यवसायीहरूको सम्पूर्ण व्यवसायीहरूको चाहिँ युनिटी हुनुपर्छ, एउटा वाणिज्य जस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो धेरै पहिलादेखि चाहिँ यसको प्रयास भएको थियो र त्यो प्रयास चाहिँ यही कार्यक्रममा देखिरहेको छु। जो आउनुपर्ने साथीभाइहरू, जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई खबर नपुगेर हो या नआउनु भएर हो, आउनु भएको छैन जति आउनुपर्ने हो।
जसले जान्नुपर्ने हो, जसको लागि आवश्यक थियो, उहाँहरूले चाहिँ महत्त्व नबुझेर या हामीले बुझाउन नसकेर आउनुभएको छैन। त्यसले गर्दाखेरि यहाँ धेरै नै अब अव्यवस्थित छ सबै कुराहरू। यसलाई व्यवस्थित गर्नलाई चाहिँ प्रशासनले पनि भूमिका खेल्न पर्छ र हामी सबभन्दा ठुलो कुरा हामी आफ्नो जे हैसियत छ, जे विषय छ, वस्तु छ, त्यो अनुसारको पुँजी लगानी गरेर समय दिएर व्यवसाय गर्ने व्यवसायहरूले पनि यसलाई चाहिँ पाराले चाहिँ लैजानुपर्छ, सङ्गठित हुनुपर्छ र यसको चाहिँ एउटा एक किसिमको तपाईँ बुलन्द आवाज हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यो अव्यवस्थित बजार, अनियन्त्रित भाडा, घर भाडा, अव्यवस्थित तपाईँको सडक छ होइन, यी सबै यावत कुरालाई लिएर अहिलेको स्थानीय सरकारले अब आफ्नो हल्का हल्का बाँडै सर्ने क्रममै छ। तर यसलाई यो विषयलाई पनि चाहिँ समेट्नुपर्छ भन्ने लागिरहेको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण, म त आज भन्छु जति यहाँ उपस्थित छौँ व्यवसायी साथीहरू, यहाँ भएको साथीहरूले चाहिँ आफ्नो आफ्नो छिमेकीलाई, आफ्नो आफ्नो साथीहरूलाई छिमेकमा मेसेज रिले गर्नु पर्यो, ताकि हामी तपाईँको चाहिँ भोलि एउटा व्यवसायी सङ्घ नुनदेखि सुनसम्म सबैजना अटाउने सङ्घ खोल्नको लागि आवश्यक छ, ताकि सामूहिक आवाज सुनिन्छ, एउटा दुईटालाई परेको आवाज सुनिँदैन। अहिले भर्खर यहाँ एकजना दुईजना चाहिँ सुनचाँदी व्यवसाय सङ्घको साथीहरूले बोल्नुभयो। यहाँ हाम्रै छिमेकमा तपाईँको चाहिँ सुनचाँदी व्यवसाय सङ्घ भनेर धेरै देख्दाखेरि केही देखिँदैन, तपाईँको ठुलो रकम लाग्ने व्यवसाय हो, ठुलो जोखिम भएको व्यवसाय। उहाँहरूलाई तपाईँको गरे गर नगरे नगर भन्ने जस्तरी यहाँ हामीलाई पनि अरूलाई पनि परेको छ। तर मैले तुरुन्तै अहिले पाएको उदाहरणमा चाहिँ एउटा 10 बाई 10 को कोठामा तपाईँको चाहिँ साधारण यस्तो सडकमा उहाँले चाहिँ सुरुमा एग्रिमेन्ट गरेको तपाईँको चाहिँ 5 वर्ष एग्रिमेन्ट छ, वर्ष नपुग्दै तपाईँको चाहिँ 3 चोटि भाडा बढाइसकेको छ। 3 चोटि भाडा बढाएर तपाईँको चाहिँ त्यो भाडा चाहिँ सरकारले राजस्व पाएको छैन त्यो बापतको, हामीले तिरेको भाडाको बापतको त्यो पनि हिसाब किताब छैन। तर मर्का कति छ भन्ने भन्ने कसलाई, जसलाई पऱ्यो उसैलाई परिरहेछ। त्यसले गर्दाखेरि यो कुराको सुनवाई हुनु पर्यो। त्यसले गर्दाखेरि स्थानीय निकायले पनि यो विषय विशेष गरिकन ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र सुरक्षाका कुरा, शान्ति सुरक्षाका कुराहरू छन् होइन। र अब कतिपय अवस्थामा भाडामा बसेका व्यवसायीहरूले चाहिँ अब घरबेटीले केही लागेको खण्डमा, केही मनमुटाव भएको खण्डमा या कसैले उक्साहट गरेको खण्डमा चाहिँ तपाईँले छोडेर जानुहोस् भन्दाखेरि त्यसको सुनवाई गर्ने निकाय को हो, व्यवसायलाई त्यो पनि चाहिएको छ। त्यसमा पनि यो विषयमा चाहिँ हामीले अन्तरक्रिया हुनपर्छ भन्ने मैले चाहिँ धारणा राख्न चाहन्छु। र आजको यस कार्यक्रममा जे जति हामी व्यवसायीहरू उपस्थित भएका छौँ, सम्पूर्ण साथीहरूले महत्त्वपूर्ण आफ्नो चाहिँ केही विषयवस्तु छन् भने यहाँ राखिदिनु होला। यहाँ आज स्थानीय निकायका सरकारहरू पनि उपस्थित हुनुहुन्छ र मलाई आफ्नो विचार राख्नलाई यो मञ्च उपलब्ध गराइदिनु भएकोमा यस सङ्घप्रति म आभारी छु र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद श्री माधव प्रसाद पौडेलज्यू आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। यसै गरी मन्तव्यकै क्रममा कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य तथा सरसफाई शाखा प्रमुख श्री लक्ष्मी कोइरालाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद उद्घोषक मित्र। यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घ बढ्दो अव्यवस्थित र असुरक्षित बजार व्यवस्थापनको लागि व्यवसायीहरूको स्थानीय तह र प्रहरी प्रशासनको भूमिका विषय अन्तरक्रिया कार्यक्रमका अध्यक्ष श्री रमेश घिमिरेज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्काज्यू, त्यसै गरी 7 का वडा अध्यक्ष जीवन थापाज्यू, 8 का वडा अध्यक्ष श्री कृष्ण चापागाईज्यू, त्यस्तै यस व्यवसायी सङ्घका आफ्नो आफ्नो विभिन्न पदमा बस्नुभएका प्रतिनिधिज्यूहरू, सुरक्षा निकाय र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। वास्तवमा यहाँहरूले यो पहिलो मैले उपस्थित हुन मौका पाएको छु। फेरि पहिला पहिला पनि यहाँहरूले यस्तो कार्यक्रम गर्नुहुन्थ्यो कि त्यो मलाई थाहा भएन, तर यहाँहरूको यो अन्तरक्रिया असाध्यै राम्रो लागेको छ। र मैले स्वास्थ्य तथा सरसफाइ शाखाको तर्फबाट भन्नुपर्दा यहाँहरूको व्यवसायबाट निस्किने फोहोर भनेको एउटा यो विकिरण खालको फोहोर भनौँ न, त्यस्तो वेस्टहरू निस्किन्छ जस्तो लाग्छ मलाई। र तपाईँहरूले त्यो वेस्ट निस्केको फोहोरहरू चाहिँ रियुज गर्न पनि मिल्छ, तपाईँहरूले त्यसलाई बेच्न पनि सक्नुहुन्छ। र हामीले पनि यस नगरपालिकाबाट एउटा फोहोर व्यवस्थापन सम्बन्धी कार्यविधि पनि बनाउँदैछौँ। अब हामी हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका जनप्रतिनिधिहरूसँग यहाँहरूको व्यवसायहरूको सहकार्य गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँहरूले तिरेको कर पक्कै पनि यहाँले वडामा नगरमा आफ्नो व्यवसायको कर तिर्नुभएकै होला। त्यो करलाई कसरी सदुपयोग गरिरहेछौँ, सदुपयोग गर्ने क्रममा कस्तो छ के छ भन्ने कुरा यहाँहरूले पनि चासोको विषय हो। र अर्को कुरो, हाम्रा विभिन्न टोल सुधार समिति र विभिन्न उपभोक्ता समितिमा पनि यहाँहरूको व्यवसायीहरूको पनि त्यहाँ सहकार्य हुन जरुरी छ जस्तो लाग्छ मलाई। र नगरपालिकाबाट र वडा कार्यालयबाट के कस्ता कामहरू भइरहेका छन्, के छ भन्ने चाहिँ यहाँहरूले पनि अलिकति चासो राख्नुहुन्छ होला। चासो राख्नुभयो भने सबै कुरा बुझिन्छ। अब व्यवसायीहरू बिहानदेखि बेलुकासम्म यहाँहरू व्यस्त पनि हुनुहुन्छ आफ्नो पसलमा, व्यवसायमा, र आफ्नो घर आफ्नो पसल अगाडिको फोहोर चाहिँ आफैले व्यवस्थापन गर्ने चाहिँ कार्यविधि हामीले बनाउँदैछौँ। विभिन्न टोलमा, चोकमा र विभिन्न त्यो भिडभाडमा, बस पार्कमा र यस्तो पाल्टिनहरूबाट त्यो फोहोर व्यवस्थापनको लागि राख्ने काम चाहिँ हाम्रो नगरबाट अब बिस्तारै हुन लागिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछौँ। यहाँहरूको सहकार्यमा हामीहरू अघि बढ्ने हो। यहाँहरूको सुझाव सल्लाह हामीलाई पनि दिनुहोला, यस्तो के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरो। र हाम्रा जनप्रतिनिधिज्यूहरू पनि दिनरात विकासकै काममा खटिरहेको पनि हामीले देखिरहेका छौँ। र यहाँहरूको सुझाव सल्लाह र केही राम्रो कामको लागि पनि यहाँहरूलाई पुनः एउटा धन्यवाद पनि दिन चाहन्छु। राम्रो कार्यक्रम राख्नुभएको छ र यहाँहरूको सुझाव सल्लाह चाहिँ पक्कै पनि मनन गरिन्छ भन्ने भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद श्री लक्ष्मी कोइरालाज्यू आफ्नो महत्त्वपूर्ण भनाइको लागि। यस्तै गरी आफ्नो भनाइहरू राख्ने क्रममा यस सङ्घको प्रतिनिधित्व गर्दै समस्याहरू राख्ने सङ्घको तर्फबाट कार्य समिति सदस्य श्री राम नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका बहिनी। आज मिति 2076 साल 2 महिना 18 गते यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घले आयोजना गरेको व्यवस्थित बजार व्यवस्थापन विषयक अन्तरक्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घका अध्यक्ष श्री रमेश कुमार घिमिरेज्यू, हाम्रो निम्तो स्वीकार गरी यस कार्यक्रमको शोभा बढाइदिनु भएका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री आदरणीय कृष्णहरि थापाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा व्यवसायी मित्रहरूमा म राम नेउपानेको व्यक्तिगत तर्फबाट र पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। अतिथिगण तथा मित्रहरू, यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको नाम यहाँ उपस्थित भएका धेरै व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ, कतिले नसुनेको हुन पनि सक्छ। सर्वप्रथम सङ्घको तर्फबाट म आफ्नो यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको सानो परिचय दिने अनुमति चाहन्छु। सङ्घमा आबद्धता, समृद्धि, सहयोग र भाइचाराको प्रतिबद्धता भन्ने नारा बोकेर यस क्षेत्रमा छरिएर रहेका व्यवसायीहरूलाई समेट्ने कोसिस स्वरूप समूहको एउटा बलको आशा राखेर सामूहिक समस्याहरूको समाधान र एक आपसमा वैमनस्यता त्यागी भाइचाराको एउटा भावना विकास गर्नुको निमित्त 2074 सालमा सानो क्षेत्र र मोबाइल इलेक्ट्रोनिक्स व्यवसायलाई मात्रै समेटेर स्थापना भएको यो सानो सञ्जाल पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ हो। यस व्यवसायी सङ्घले स्थापना कालदेखि हालसम्म आइपुग्दा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। हालसम्म विभिन्न समयमा विभिन्न कार्यक्रमहरू स्थापना गरी व्यवसाय तथा व्यवसायीहरूको साझा समस्याहरूलाई सम्बन्धित निकायहरूसम्म पुर्याउने जमर्को पनि पटक पटक गरेको समक्ष जानकारी गराउन चाहन्छु। यस सङ्घले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक कार्य जस्तै रक्तदान कार्यक्रमहरू आयोजना गर्दै आएको छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राज्यलाई पनि सहयोग गर्दै आएको छ। म जानकारी गराउन चाहन्छु, राज्यप्रतिको दायित्व पुरा गर्दै हाम्रा समस्त उद्योग व्यवसायी साथीहरूलाई अनिवार्य रूपमा भ्याट तथा प्यानमा दर्ता गर्न लगाउने विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूलाई अनिवार्य रूपमा भ्याट तथा प्यानमा दर्ता गर्न पनि हामीले लगाएका छौँ। राज्यप्रतिको दायित्व पुरा गर्दै कर तिर्न बाध्य पनि बनाएका छौँ। यो गर्वसाथ भन्न चाहन्छु म। त्यस्तै व्यवसायीहरूलाई विभिन्न समयहरूमा आपद विपद पर्दाखेरि आर्थिक सहयोग लगायत भौतिक सहयोग गर्न पनि यस सङ्घ कटिबद्ध रहेको जानकारी गराउन चाहन्छु। मञ्चमा आसीन अतिथिगण तथा मेरा मित्रहरू, समय अलिकति कम भएको कारणले गर्दा म आफ्नो मन्तव्यहरू अलिकति छोटो राख्न चाहन्छु। आज यस कार्यक्रममा समस्त व्यवसायीहरूको सामूहिक र साझा समस्याहरू, गुनासोहरूलाई प्रतिनिधित्व गर्दै मलाई मञ्चमा बोलाइदिनु भएकोमा यस कार्य समितिलाई पनि म धन्यवाद व्यक्त। उपस्थितगणहरू, हामी सचेत भएर राज्यले तोकेको कर बुझाइरहेका छौँ र बुझाउन बाध्य पनि भइरहेका छौँ भने हाम्रा व्यवसायमा आइपर्ने समस्या तथा व्यवसायको शान्ति सुरक्षामा राज्यको दायित्व हुन्छ कि हुँदैन, प्रश्न गर्न चाहन्छु। यदि राज्यको दायित्व हुन्छ भने हरेक चोरी भएका, लुटिएका पसल व्यवसाय र व्यवसायीहरूले के कति क्षतिपूर्ति पाए, यसको लेखाजोखा पनि अहिलेसम्म भइसकेको छैन। त्यस्तै समातिएका अपराधीहरू समातिन्छन्, तिनीहरू समातिन्छन् र उनीहरूबाट कुनै पनि सामान बरामद हुँदैन। 2 महिना, 3 महिना, 4 महिना अड्डा अदालत धाउनुपर्छ, व्यवसायीहरू हैरान हुन्छन् र छोडिदिन्छन्, ऊ सम्बन्धित अपराधी पनि छुटिसकेको हुन्छ। यस्तो अवस्थामा राज्यले क्षतिपूर्तिको केही व्यवस्था गर्छ त? होइन भने हामीले राज्यलाई कर तिरेको के औचित्य रह्यो त? प्रश्न गर्न चाहन्छु। यी यस्ता अनगिन्ती समस्याहरूमाझ पनि व्यवसायीहरूले कहिले पनि कर तिर्नलाई हिचकिचाएका हुने छैनन् साथीहरू। र अर्को कुरो, हामी व्यवसायीहरूले राज्यबाट आशा राख्न पनि छोडेका छैनौँ है। उपस्थितगणहरू, आजको यस अन्तरक्रिया कार्यक्रममा हामी व्यवसायीहरूको तर्फबाट साझा समस्याहरू र साझा गुनासाहरू चाहिँ म राख्ने अनुमति चाहन्छु। साथै हाम्रा साझा समस्याहरूलाई मनन गर्दै टोल सुधार समितिका प्रतिनिधिहरू, वडाका प्रतिनिधिहरू, प्रहरी प्रशासन लगायत महानगरपालिकाले हाम्रो समस्याहरूलाई ध्यानाकर्षण होस् भन्ने म चाहन्छु र भोलिका दिनमा राज्यलाई कर करले होइन खुसीले दिने वातावरणको सृजना होस् भन्ने कामना पनि गर्दछु। अघि नै बोल्ने साथीहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ। म समग्रमा बुँदागत रूपमा केही समस्याहरू राख्न चाहन्छु र उपस्थित मञ्चमा आसीन हाम्रा अतिथिगणहरूबाट त्यसको उत्तर पनि चाहन्छु। सबैभन्दा ठुलो समस्या भनेको शान्ति सुरक्षाको छ। अघि नै साथीले भनिसक्नु भएको छ, चोरी हुन्छ, व्यवसाय लुटिन्छ, ठगिन्छ। अब यसको निराकरणको लागि प्रहरी प्रशासनले आफ्नो भूमिका निर्वाह गरिरहेको छ, देखिरहेको छौँ, तर यो अपुग भएको जस्तो हामीलाई महसुस भइरहेको छ। चोरी भइसकेर चोर समातिए पनि कुनै पनि उपलब्धि नदेखिने यो हाम्रो परिस्थिति छ, बाध्यता छ। त्यस कारणले गर्दा चोरी हुनै नदिनलाई के गर्ने त भन्ने एउटा सहकार्य आवश्यकता छ आजको कार्यक्रममा। अघि नै मित्रले भनिसक्नु भएको जस्तो राति 7 बजेदेखि 9 बजेसम्म स्कर्टिङ होइन कि राति 11 बजेदेखि बिहान 3 बजेसम्म कमसेकम प्रहरीले स्कर्टिङ गरिदियो भने हाम्रो व्यवसाय अलिकति सुरक्षित हुन्थ्यो कि, हामी ढुक्कसँग निदाउन पाउँथ्यौँ कि, त्यति बेला हामीले राज्यलाई तिरेको करको केही औचित्य देखिन्थ्यो कि भन्ने हामीलाई महसुस भएको छ मित्र। अर्को समस्या हामीले धेरै भोगिरहेको भनेको यो सवारी चाप छ, एकदमै सवारी चाप छ, अस्तव्यस्त छ। बिहानको समयमा पिक आवरमा मालवाहक सवारी साधनहरू पनि भित्रिएका छन्, स्कुलका गाडीहरू पनि भित्रिएका छन्, चोक सानो छ, बाटो सानो छ, एउटा गाडीले अर्को गाडीले छेकेको छ, झगडा भएको छ। ट्राफिक प्रहरीको व्यवस्थापन गर्नलाई सीमित मात्रै हाम्रो सङ्ख्या भएको कारणले हो कि केही ठाउँमा मात्र ट्राफिक प्रहरीहरू देख्न पाएका छौँ हामीले र उनीहरूले यो व्यवस्था गर्न सकिरहेका पनि छैनन्। यस्तो अवस्थामा यो पिक आवरमा हेभी गाडीहरूलाई अलिकति व्यवस्थित गर्ने हो कि हाम्रो क्षेत्रमा प्रवेश गर्न रोक लगाउने पो हो कि? र अर्को कुरो सबैभन्दा समस्या भनेको 1 सेकेन्डभन्दा बढी गाडी रोक्यो भने प्रेसर हर्न बज्न सुरु हुन्छ। व्यवसाय गरिरहेका हुन्छ, काम गरिरहेका हुन्छन्। यो व्यवसायलाई मात्र होइन, यो समाजलाई पनि परेको असर हो। कति बिरामी भइरहेका हुन्छन्, कतिका बालबच्चा सुतिरहेका हुन्छन्, कतिको अवस्था के हुन्छ, प्याप प्याप र टिटी टुटुट गरेर बस्न सक्ने अवस्था छैन। यसको लागि हाम्रो एरियामा पनि प्रेसर हर्न बज्न नदिनको लागि केही पहल गर्न सकिन्छ कि भनेर म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को समस्या छ यो यात्रुवाहक बस। 1 किलोमिटर पर एकजना मान्छे देख्यो भने बिच बाटोमा दुईतिर गाडीलाई ठ्याक्क रोकेर रोकिदिन्छ, अनि 5 मिनट 10 मिनट कतिखेर अर्को गाडी नआउन्जेलसम्म रोकिराख्छ। यो समस्याले गर्दा पनि अत्याधिक जाम भोग्न परिरहेको छ हामीले।
यो जामले गर्दा हाम्रो व्यवसायमा समस्या परिरहेछ, समाजमा समस्या परिरहेछ। यस विषयमा पनि यातायात व्यवसायी सङ्घको तर्फबाट हुन्छ कि प्रहरी प्रशासनको तर्फबाट हुन्छ कि टोल चुला अथवा वडाको प्रतिनिधित्व गरेर हुन्छ कि यस विषयलाई पनि कम गर्न सकेमा हामी व्यवसायीहरू आभारी हुने थियौँ। उपस्थित गणहरू, हामी व्यवसायीहरूको अर्को ठुलो समस्या भनेको यो अहिले निर्माण भइरहेको जुन बाटो छ, एउटा कुरा म स्पष्ट गराउन चाहन्छु, हामी व्यवसायीहरू पनि विकासका विरोधीहरू पक्कै होइनौँ। हामी पनि विकास चाहन्छौँ, हाम्रो क्षेत्र वरपर राम्रो बाटो बनोस्, ठुलो बाटो बनोस्, व्यवस्थित होस् भन्ने चाहन्छौँ। यति हुँदाहुँदै पनि अहिले भइरहेको जुन बाटो निर्माण छ, यसमा राखिएको छेउमा राखिएको जुन ब्लक छ नि, त्यो ब्लकको उचाइ चाहिँ म्याक्सिमम् भयो, 1 फिटभन्दा माथि छ। यसले गर्दा कस्तो समस्याहरू देखा परिरहेछ भन्दाखेरि नर्मल्ली रूपमा एउटा व्यवसाय अगाडि पार्किङ स्थल छैन भने ठिक छ, उसले बाटोमा रोक्न बाध्य छ। तर जुन व्यवसायको अगाडि व्यक्तिको घरमा पार्किङ स्थल छ, त्यो पार्किङ स्थलसम्म हाम्रो सवारी साधन लैजानलाई, हाम्रो सेवाग्राहीको सवारी साधन लैजानलाई समेत पनि बाटो छैन, कि त उडाएर लानु पऱ्यो 1 फिट माथिबाट। अब मैले सुनेअनुसार नगरपालिकाले चाहिँ त्यहाँ जाली राखेर त्यो लैजानुहोस् भन्ने स्वीकृति दिनुभएको छ भन्नुभयो। 1.5 फिटभन्दा माथिको बाटोमा क्रस गरेर लैजानको लागि 2 फिटको जाली राख्दा के बाटोलाई डिस्टर्ब गर्दैन? भोलि चाहिँ त्यहाँ दुर्घटना हुँदैन? यस्तो सम्बन्धमा चाहिँ हामीले पटक पटक कुरा राख्दा पनि सम्बन्धित निकायमा ध्यान नगएको हो कि अथवा हामीले भन्न नजानेका हौँ। यो ब्लकको हाइट चाहिँ एकदम धेरै भएको कारणले गर्दाखेरि पहिलाको भन्दा पनि अझ अव्यवस्थित तरिकाले बाटोमै पार्किङ गर्नुपर्ने अवस्था छ, व्यवसायीको होस् या सेवाग्राहीको होस्। यस्तो समस्याहरूमा सम्बन्धित निकायको ध्यान जानु जरुरी देख्छु। अर्को कुरो, स्वच्छ सफा हराभरा कागेश्वरी मनोहरा अनि यो खुल्ला दिशा पिसाब मुक्त कागेश्वरी मनोहरा भन्ने सुन्दै आएको धेरै भइसक्यो। तर दुर्भाग्य भनौँ कि लज्जास्पद भनौँ, आजसम्म हाम्रो क्षेत्रमा एउटा पनि सार्वजनिक शौचालय छैन। बाटामा हिँडिरहेको मान्छेलाई दिशा पिसाब लाग्यो भने कि झाङ खोज्नु पर्यो, कि पर्खाल खोज्नु पर्यो, कि ढिस्को खोज्नु पर्यो। अर्को समस्या के छ भन्दाखेरि एउटा सेवाग्राही आउँछ, एकछिनको लागि म तपाईँको टोयलेट प्रयोग गर्न सक्छु भन्यो भने घरबेटीले तालचा लागेको हुन्छ, यो सार्वजनिक शौचालय हो र भनेर। यस्तो अवस्थामा गर्ने के त? अनि कहाँबाट हुन्छ स्वच्छ सफा हराभरा अनि यो खुल्ला दिशा पिसाब मुक्त शौचालय? यसको लागि सम्बन्धित निकायको ध्यान जाओस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा अघि नै मित्रले भनिसक्नु भएको छ, हाम्रो सरसफाइबाट प्रतिनिधित्व गरेर आउनुभएको वक्ताले पनि भनिसक्नु भएको छ, हामीले अलिकति केही पहल गरेर नगरपालिकाले मात्रै सक्दैन भने, वडाले मात्रै सक्दैन भने व्यवसायी साथीहरूको पनि सहकार्यमा, आर्थिक सहयोगमा हामीले एउटा चोक चोकमा डस्टबिनको व्यवस्था गर्न सकियो भने अलिकति फोहोर नियन्त्रण हुन्थ्यो कि हाम्रो साँच्ची नै हाम्रो कागेश्वरी मनोहरा स्वच्छ सफा हराभरा हुन्थ्यो कि भन्ने आशा गरेको छु। यस विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को प्रमुख समस्या सबैजनाले यही सुन्न चाहनुभएको होला, यो घर भाडा। घर भाडा कहीँ कतै निर्धारण नभएको अवस्था छ राज्यमा। अनि के गर्छ, घरबेटीले एकलौटी रूपमा घर भाडा निर्धारण गर्छ, वृद्धि गरिदिन्छ। अनि हामी व्यवसायीहरू बाध्य हुन्छौँ, 8 लाख 10 लाख रुपियाँ कुनै संस्थाबाट ऋण लिएर घर खेत बेचेर व्यवसाय सञ्चालन गरिरहेका हुन्छन्। गर्ने के, कि निस्केर जा, होइन भने मैले तोकेको घर भाडा तिर। यो अवस्थामा राज्यको कुनै कानुन बन्न सक्छ कि सक्दैन, होइन? यस विषयमा पनि चनाखो हुनुपर्ने बेला आएको छ। घर भाडा तिर्ने पनि हामी, हिजो 6,000 थियो आज 15,000 तिर्ने पनि हामी एक वर्षमा। र अर्को कुरो, प्रत्येक वर्षमा त्यो घरबेटीले तिरेको घर भाडाको कर तिराउन हामी सम्बन्धित निकायमा जाने पनि हामी, के घर भाडा कर पनि हामीले तिर्नुपर्ने अनि घर भाडा पनि हामीले तिर्नुपर्ने? यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। उपस्थित गणहरू, यी बाहेक पनि धेरै समस्याहरू छ, सबै समस्या मैले राखेँ भने अहिले ओपन फ्लोरबाट केही पनि नआउला भन्ने डर लागिरहेको छ। त्यसैले हाम्रा साझा समस्याहरू र गुनासोहरूमा सम्बन्धित निकायको यथाशीघ्र ध्यान जाओस् भन्ने ध्यान आकर्षण गराउँदै पुनः एकपटक कर करले होइन रहरले तिर्ने वातावरणको सिर्जना होस्, सम्बन्धित निकायको ध्यान यसतिर जाओस् भन्ने कामना गर्दै, स्वच्छ सफा हराभरा कागेश्वरी मनोहरा होस् भन्ने कामना गर्दै, सामूहिक समस्याहरू थुपार्दै समस्याको समाधानको आशा गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद श्री राम नेउपानेज्यू आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। मन्तव्यको क्रमलाई यही थाती राख्दै हामीले ओपन फ्लोर अथवा आपसी डिस्कसनको लागि 15 मिनटको समय राखेका छौँ। हामीले देखिरहेका छौँ कति महानुभावहरूलाई भन्न मन लागिरहेको छ तर यहाँ आउने आँट गर्नुभएको छैन। त्यसैले गर्दाखेरि हामीले आपसी डिस्कसन एउटा 15 मिनटको टाइम राखेको छौँ। यहाँहरूले आफ्नो भनाइहरू राख्नु, आफ्नो स्थानमै बसेर आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। हामीले माइक उपलब्ध गराउनेछौँ। हात उठाएर आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।